प्रश्न गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले यही 2083 जेठ 17 गते सदनमा माननीय सांसदहरूको प्रश्नको जवाफमा उहाँले अभिव्यक्त गर्नुभएको नेपालको भूगोलसँग सम्बन्धित विषय जुन उठाउनु भएको छ, यो अत्यन्तै निकृष्ट छ, घोर निन्दनीय छ। हाम्रो पार्टीले 18 गते नै एक प्रेस विज्ञप्ति मार्फत आफ्नो अवधारणा सार्वजनिक गरिसकेको छ। यद्यपि शिल्पी आवाजले यो पार्टीको धारणा के भनेर जसरी यहाँ पार्टी कार्यालयमा आएर बुझ्दै गर्दाखेरि म फेरि पनि जोरदार के आग्रह र अनुरोध गर्न चाहन्छु भने प्रधानमन्त्री बालेन्द्र शाहले जुन चाहिँ राष्ट्रको एउटा प्रधानमन्त्री जस्तो गरिमामय स्थानमा रहेर सदनको रोस्टमबाट उहाँले जुन खालको अभिव्यक्ति गर्नुभयो, घोर भर्त्सना छ, घोर निन्दनीय छ, आपत्तिजनक छ। आम नागरिकको तर्फबाट म खेद प्रकट गर्न चाहन्छु। र 18 गते हामीले जुन प्रेस विज्ञप्ति जारी गरिसकेका छौँ, हाम्रो विचार, हाम्रो पार्टीको अवधारणा, मैले धेरै तपाईँको प्रश्नको उत्तर दिनु पर्छ जस्तो लाग्दैन। मैले संयुक्त नागरिक पार्टीको यो प्रेस विज्ञप्ति नै वाचन गरेर यहाँलाई स्पष्ट गराउँदाखेरि यो अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्यो। र यो प्रश्न र उत्तरको सवाल होइन, यो चाहिँ हाम्रो पार्टीको आधिकारिक धारणा, म पार्टीको संयोजकको नाताले मैले यहाँलाई राख्न चाहन्छु। देशको सार्वभौमिकता, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता तथा राष्ट्रिय सम्बन्धमा जोडिएका विषयहरू कुनै पनि राष्ट्रका लागि अत्यन्त संवेदनशील र गम्भीर विषय हुन्। यस्ता विषयमा राज्यको नेतृत्व तहबाट व्यक्त हुने अभिव्यक्ति र व्यवहारले देशको राष्ट्रिय प्रतिष्ठा, कूटनीतिक सम्बन्ध तथा जनताको आत्मसम्मानलाई प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। गत 2083 जेठ 17 गते आइतबार सङ्घीय संसदमा माननीय संसदहरूद्वारा उठाइएका प्रश्नहरूको जवाब दिने क्रममा प्रधानमन्त्री श्री बालेन्द्र शाह बालेनद्वारा व्यक्त नेपालले पनि भारतको जग्गा थुप्रै मिचेको रहेछ भन्ने अभिव्यक्तिप्रति संयुक्त नागरिक पार्टीको गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउँदै आपत्ति प्रकट गर्दछ। उक्त अभिव्यक्तिले नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता तथा भौगोलिक अखण्डता जस्ता संवेदनशील विषयलाई गम्भीर प्रश्न खडा गरेको छ। संयुक्त नागरिक पार्टीद्वारा प्रधानमन्त्री बालेन्द्र शाहको उक्त अभिव्यक्तिप्रति खेद प्रकट गर्दै नेपाल सरकार तथा सम्बन्धित निकायलाई राष्ट्रिय स्वाधीनता, सीमा सुरक्षा, सार्वभौमिकता र राष्ट्रिय हितका विषयमा स्पष्ट, जिम्मेवार तथा राष्ट्रहित अनुकूल धारणा सार्वजनिक गर्न समेत जोरदार आग्रह गर्दछ। साथै राष्ट्रियताको प्रश्न कुनै एक व्यक्ति वा राजनीतिक दलको मात्र विषय नभई सम्पूर्ण नेपाली जनताको साझा सरोकार र राष्ट्रिय गौरवको विषय हो। त्यसैले राजनीतिक दलहरू, नागरिक समाज, सञ्चार जगत, बुद्धिजीवी, मानवाधिकारकर्मी तथा सम्पूर्ण देशभक्त आम नेपाली नागरिकलाई यस विषयमा गम्भीर चासो, चिन्ता, सचेतता र खबरदारी गर्न अनुरोध छ। संयुक्त नागरिक पार्टीले सदैव राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, गणतन्त्र, सामाजिक न्याय, धार्मिक स्वतन्त्रता र मानव अधिकार तथा नेपालको सार्वभौमताको संरक्षण प्रवर्धनका पक्षमा दृढपूर्वक उभिने प्रतिबद्धता व्यक्त गर्दछ। राष्ट्रको स्वाधीनता कुनै मजाक नगर्न र आम नेपाली जनताको आस्था, अस्तित्व, अधिकार, सम्मान र भविष्यसँग जोडिएको विषयलाई गम्भीर र संवेदनशील हुन सम्बन्धित सबैलाई खबरदारी गर्दछौँ। दल मर्दन कामी, संयोजक, विशेष महाधिवेशन समिति, संयुक्त नागरिक पार्टी। पत्रकार मित्रले सोध्नु भएको जवाब हाम्रो यस प्रेस विज्ञप्ति वाचनले पनि स्पष्ट पारिसकेको छ। र आज 19 गते भइसकेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्री जस्तो गरिमामय र देशको एउटा अभिभावकत्व गर्दै गर्दाखेरि उहाँले सदनबाट जुन अभिव्यक्ति कि भारतले पनि भारतको पनि जग्गा चाहिँ नेपालले मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नु अत्यन्तै लज्जास्पद, यो चाहिँ अत्यन्तै भारत पक्षधर भएर बोलेको हामीले महसुस गरेका छौँ। एउटा देशमा बसेर अर्को एउटा देशको नेतृत्व गरेर अर्को देशमाथि पनि हामीले अपमान, अन्याय, थिचोमिचो गरेका रहेछौँ। यो कस्तो खालको नेतृत्व हो? हामीले कस्तो खालको नेतृत्वमा पुर्यायौँ? आम नेपाली जनतालाई फेरि एकपटक सोच्न, मनन गर्न म आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आम नेपाली नागरिकहरू, हामी संयुक्त नागरिक पार्टी यो देशको सार्वभौम सम्पन्न नेपाल, समतामूलक समाज, विकास र समृद्धि र भौगोलिक अखण्डताको निम्ति हामी जस्तोसुकै चुनौती भोग्न तयार छौँ।